अर्घाखाँचीमा भएको जीप दुर्घटनामा १ जनाको मृत्यु भएको छ। बुधबार गोरुसुङ्गे सन्धिखर्क सडक अन्तर्गत अर्घाखाँची सितगंगा नगरपालिका वडा नम्बर 12 हिले खोलामा जीप दुर्घटना भएको हो। छत्रदेवबाट बुटवलतर्फ आउँदै गरेको लु 1 ज 7463 नम्बरको जीप दुर्घटना हुँदा एकजनाको घटनास्थलमै मृत्यु भएको हो। दुर्घटनामा 9 जना घाइते भएका छन्। मृत्यु हुनेमा अन्दाजी 65 वर्षका रामप्रसाद पन्थी रहेको इलाका प्रहरी कार्यालय ठाडाले जनाएको छ। घाइते 9 जनालाई प्राथमिक स्वास्थ्य केन्द्र ठाडामा लगिए पनि उपचार सम्भव नभएपछि लुम्बिनी प्रादेशिक अस्पताल बुटवलमा ल्याइएको छ। गाडीको ब्रेक फेल भएर दुर्घटना भएको हुन सक्ने अनुमान गरिएको छ। त्यस्तै तनहुँको आबुखैरेनी गाउँपालिका 2 र 3 नम्बर वडा जोड्ने खहरे खोलामा बस दुर्घटना भएको छ। दुर्घटनाबाट 11 जना घाइते भएका छन्। घाइते मध्ये 9 जना सामान्य छन् भने 2 को अवस्था मध्यम रहेको छ। पूर्वबाट पश्चिमतर्फ जाँदै गरेको ग 1 ख 9402 नम्बरको बस बुधबार दुर्घटना भएको हो।